बालेन सरकारलाई 5 वर्ष नै पूर्ण रूपमा सहयोग गर्नुपर्छ र सरकारले कतै बाटो बिराउन लाग्यो भनेपछि त्यसलाई सचेतना गराउने र त्यसलाई घचघचाउने र खबरदारी गर्ने यस अभियानको मुख्य उद्देश्य रहेको छ। र यस कार्यक्रम अध्यक्षताको आसन ग्रहण गरिदिनको लागि आजको यस कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिदिनको लागि सभापतित्वको रूपमा स्वतन्त्र नागरिक अभियानको केन्द्रीय अध्यक्ष, वरिष्ठ पत्रकार, सबै जनताको मुटु र मनमा बस्न सफल आदरणीय व्यक्तित्व ऋषि धमलाज्यूलाई आजको कार्यक्रमको अध्यक्षता आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्छु। स्वतन्त्र नागरिक अभियान अगाडि बढिरहेको छ। तपाईहरुलाई चासो हुन सक्छ, स्वतन्त्र नागरिक अभियान भनेको के हो भन्ने कुराहरू तपाईलाई चासो हुन सक्छ। त्यसको लागि तपाईहरु प्रष्ट रूपमा के हुनुहोस् भने हामी राजनीतिक विचारभन्दा देश ठुलो हो र नागरिकभन्दा ठुलो शक्ति अरू कुनै पनि छैन। समयमा काम तत्काल परिणाम भन्ने अभियानका साथ स्वतन्त्र नागरिक अभियान अगाडि बढिरहेको छ। एउटा युवा नेताले प्रधानमन्त्रीको रूपमा रहँदाखेरि नागरिकको केही आशा अपेक्षा र सकारात्मक रूपमा रहेको छ र केही गुनासो पनि रहेको होला र कानुनी रूपमा यो सरकारले के कसरी काम गर्यो र के कसरी नागरिकको चासो गुनासोहरूलाई सम्बोधन गर्न सफल भयो भन्ने कुरा कानुनी रूपमा 8 वर्ष नै उहाँलाई काम गर्न दिनुपर्छ र देश अस्थिरतामा जानु हुँदैन। अस्थिरता धेरै वर्ष भइरह्यो र सरकार बन्ने र बीचमा फेरि भत्किने क्रम निरन्तर भइरहेको हुनाले बालेन सरकारलाई 5 वर्ष नै पूर्ण रूपमा सहयोग गर्नुपर्छ र सरकारले कतै बाटो बिराउन लाग्यो भनेपछि त्यसलाई सचेतना गराउने र त्यसलाई घचघचाउने र खबरदारी गर्ने यस अभियानको मुख्य उद्देश्य रहेको छ। र यस कार्यक्रमलाई औपचारिक रूपमा म सुरुवात गर्न चाहन्छु। म हेमराज अधिकारी कश्यप र म यो स्वतन्त्र नागरिक अभियानको केन्द्रीय सचिव र आजको यस कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिदिनको लागि आजको यस कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिदिनको लागि सभापतित्वको रूपमा स्वतन्त्र नागरिक अभियानको केन्द्रीय अध्यक्ष, वरिष्ठ पत्रकार, सबै जनताको मुटु र मनमा बस्न सफल आदरणीय व्यक्तित्व ऋषि धमलाज्यूलाई आजको कार्यक्रमको अध्यक्षता आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्छु। त्यसै गरी न्याय क्षेत्रमा लामो समयसम्म खटिरहनु भएको र हरेक नागरिकहरूलाई समस्या पर्दा, दुःख पर्दा र पीडा पर्दा र कुनै किसिमको पीडित हुँदाखेरि तपाईँको चाहिँ उहाँले सहयोग साथ गर्नुभएको र नागरिकका समस्याहरूलाई प्रष्ट रूपमा राख्ने वक्ता आदरणीय व्यक्तित्व, वरिष्ठ पत्रकार, अधिवक्ता दिनेश त्रिपाठीज्यूलाई यस कार्यक्रमको विशिष्ट अतिथिको आसन ग्रहण गर्नको लागि म वरिष्ठ व्यक्तित्व दिनेश त्रिपाठीज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्छु। त्यसै गरी प्रशासन क्षेत्रमा रही लामो समय राष्ट्रमा योगदान पुर्याउनु भएको आदरणीय व्यक्तित्व नारायण कोइरालाज्यूलाई पनि आज कार्यक्रमको विशिष्ट अतिथिको रूपमा आसन गर्न अनुरोध गर्छु। त्यसै गरी नेपाल भनेको उद्योग धन्दा पेसा व्यवसाय रूपमा सफल भयो भनेपछि तपाईँको रोजगार हुन्छ, रोजगार भयो भने कर बढ्छ र आफ्नो पेसा व्यवसाय क्षेत्रमा लामो समयसम्म योगदान पुर्याउनु भएको लुम्बिनी प्रदेश निवासी उद्योग वाणिज्य सङ्घ अध्यक्ष रितेश शर्माज्यूलाई पनि आज कार्यक्रमको विशेष अतिथिको रूपमा आसन गर्न चाहन्छु। त्यसै गरी राजनीतिक रूपमा आफ्नो आवाजहरू, आफ्नो भनाइहरू राख्दै सूचित गर्दै हरेक नागरिकलाई सूचित गर्ने आदरणीय व्यक्तित्व देवेश झा, राजनीतिक विश्लेषक देवेश झाज्यूलाई पनि आजको कार्यक्रमको विशिष्ट अतिथिको रूपमा आसन गर्न म हार्दिक अनुरोध गर्छु। त्यसै गरी हरेक नागरिकहरूको समस्या र हरेक नागरिकहरूलाई दुःख पीर पर्दाखेरि हरेक नागरिकहरूको आवाजलाई लिएर सिंहदरबारको ढोका पनि ढकढकाउनको लागि तयारी अवस्थामा रहने समाजसेवी आदरणीय व्यक्तित्व दीप पौडेलज्यूलाई पनि आजको कार्यक्रमको विशिष्ट अतिथिको आसन गराउन चाहन्छु। र मैले अरू बाँकी अतिथिहरू कोही हुनुहुन्छ भने मलाई जानकारी दिनुहोला। र यसै गरी आजको यस कार्यक्रममा आफ्नो भनाइ राख्नको लागि र समाजसेवी राजनीतिक विश्लेषक रूपमा रहनुभएका आदरणीय व्यक्तित्व रञ्जन खनालज्यूलाई पनि आजको कार्यक्रममा विशिष्ट अतिथिको रूपमा आसन गर्न म हार्दिक अनुरोध गर्छु। र आदरणीय साथीहरू, स्वतन्त्र नागरिक अभियान भनेको एउटा देशको गैरदलीय रूपमा रहेको र कुनै पनि राजनीतिक विचारधाराभन्दा देशमाथि हुनुपर्छ र हरेक नागरिकको आवाजहरूलाई प्रष्ट रूपमा राख्नुपर्छ र उहाँहरूको दुःख पीर पर्दाखेरि विगत लामो 35 वर्षदेखि पत्रकारिता क्षेत्रमा रहनुभएको आदरणीय व्यक्तित्व ऋषि धमलाज्यूको नेतृत्वमा स्वतन्त्र नागरिक अभियान अगाडि बढिरहेको छ। तपाईहरुलाई चासो हुन सक्छ, स्वतन्त्र नागरिक अभियान भनेको के हो भन्ने कुराहरू तपाईलाई चासो हुन सक्छ। त्यसको लागि तपाईहरु प्रष्ट रूपमा के हुनुहोस् भने हामी राजनीतिक विचारभन्दा देश ठुलो हो र नागरिकभन्दा ठुलो शक्ति अरू कुनै पनि छैन। समयमा काम तत्काल परिणाम भन्ने अभियानका साथ स्वतन्त्र नागरिक अभियान अगाडि बढिरहेको छ।
आजको यस कार्यक्रमलाई स्वागत मन्तव्यको रूपमा राखिदिनको लागि हाम्रा आदरणीय व्यक्तित्व दीप पौडेलज्यूलाई आफ्नो स्वागत मन्तव्य राखिदिनको लागि म हार्दिक अनुरोध गर्छु।
धन्यवाद रामराजी। यहाँ उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू, उपस्थित सबै महिला तथा स्वतन्त्र विशिष्ट अतिथिगण समेत र आज यो स्वतन्त्र नागरिक समाजबाट आयोजना गरिएको यो बृहत समारोह जहाँ बालेन सरकारको 100 दिनको उपलक्ष्यमा भइरहेको समीक्षाको विषयमा जुन सबैले चासो लिएर आउनुभएको छ, यहाँ सबैलाई म यो अभियानको तर्फबाट, नागरिक समाजको तर्फबाट, म व्यक्तिगत तर्फबाट सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। र बालेन सरकारको 100 दिन आज पुगेको छ। 100 दिनको दिनमा, 100 दिनको समयमा सरकारले केही राम्रो कामहरूको थालनी गरेको छ भने केही विवादास्पद कुराहरू पनि भइरहेको सुनिएको छ। यसमा सम्पूर्ण सबैले आफ्नो मन्तव्य राख्नुहुनेछ भन्ने म गर्दै सबैलाई पुनः स्वागत गर्छु।
धन्यवाद आदरणीय व्यक्तित्व। र हाम्रो एउटा युवा नेताले प्रधानमन्त्रीको रूपमा रहँदाखेरि नागरिकको केही आशा अपेक्षा र सकारात्मक रूपमा रहेको छ र केही गुनासो पनि रहेको होला र कानुनी रूपमा यो सरकारले के कसरी काम गर्यो र के कसरी नागरिकको चासो गुनासोहरूलाई सम्बोधन गर्न सफल भयो भन्ने कुरा कानुनी रूपमा आफ्नो भनाइहरू राखिदिनको लागि र बालेन सरकारको 100 दिनको समीक्षा कार्यक्रमलाई विस्तृत रूपमा चाहिँ व्याख्यात्मक रूपमा उहाँले जनतालाई सूचित गरिदिनको लागि आदरणीय वरिष्ठ अधिवक्ता आदरणीय व्यक्तित्व दिनेश त्रिपाठीज्यूलाई आफ्नो भनाइ राखिदिनको लागि म हार्दिक अनुरोध गर्छु।